साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। यहाँ महेस बस्नेत बालेन्द्र शाहलाई के भन्दैछ?
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भनेर भन्नुहोस्। मधेसको छाउरो भने के हो अब?
सुन्नुभयो? ठिकै छ, चुनावी माहौल हो, एकअर्काको क्रिटिसाइज, आलोचना, आलोचनात्मक कुराहरू हुँदै गर्छन्। तर भन्नु पर्दाखेरि वास्तवमा चुनावी माहौलमा हुनुहुन्छ तपाईँ, जनताको चाहिँ मन जित्नुपर्छ। जनताको मन चाहिँ जित्न के यसरी सम्भव छ त? पक्कै पनि छैन। घमण्ड छ या फेरि तपाईँलाई चाहिँ के भन्छ नि ओभर कन्फिडेन्स त्यो छ, के छ तपाईँमा? हुन त म पनि तपाईँकै सपोर्टर हो, धेरै टाढाको मान्छे होइन। तर मेरो सुझाव के छ भने तपाईँले चाहिँ आफ्नो समय अलि यति बेला समय चाहिँ एकदम थोरै छ, यो थोरै समयमा हामीले ठुलो कामहरू गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो चुनावी रणभूमिमा उत्रिसकेपछि हामीले के गर्नुपर्ने, हामीले जनताको मन कसरी जित्ने, त्यतापट्टि जाऊँ न। एकअर्काको आलोचना गरेर भयो त भएन नि, तर आलोचनातिर नजाऊँ। तपाईँले के गर्न सक्नुहुन्छ जनताको लागि, जनताको मन जित्नको लागि र उनीहरूको चाहिँ सुख सुविधाको लागि, गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको लागि तपाईँ के गर्न सक्नुहुन्छ, त्यो कुरा गर्नुहोस्, आलोचना होइन। बुझ्नुभयो त साथीहरू? यो कुरा कस्तो लाग्यो, मन परे सेयर गर्नुहोस्।